कृष्ण कन्हैयालाल की। कृष्ण छोड्नु, कृष्ण नै राज्य हो, राज्य नै कृष्ण हो।
यत्रो कथा सुनेर मनमा शङ्का रह्यो भने हामीले तारतम वाणी मानेको, कृष्ण मानेको, हामी कसरी अनि परमधामको यात्रा गर्छौँ त? यो सबै कथाले हामीले के परमधाम हामी छोड्यौँ भने, कृष्ण छोड्यौँ भने हामी त्यहाँको लक्ष्य पुरा हुँदैन। र कृष्ण अब हेर्नुहोस् हजुर, हामी बेलुका सेवा पूजा गर्छौँ, मंगलबारको परिक्रमा धाम धनी श्री कृष्ण हमारे भन्ने आउँछ।
मंगलदास गुरुजीले श्री कृष्ण रूप पूर्ण स्वरूप तुमको हमारा है प्रणाम भनेर मंगल सुक्तिमा पुष्पाञ्जलीमा लेख्नु भएको छ। कृष्ण नहीं अवतारी साधु भनेको छ। हेर्नु, अनि कृष्ण र गोपी भनेको गोपीसँग लभ गरेको कृष्णले भन्छन् अहिले के हो? गोपी कृष्ण अनादि एक है, जल
तरङ्ग जिउवारी। गोपी र कृष्ण एउटै हो, जल र तरङ्ग जस्तै हो। गोपी र कृष्ण मायामा मुछिनु हुँदैन। गोपी र कृष्ण भनेको मायामा मुछिने होइन। गोपी र कृष्ण भनेको अनादि हो। गोपी र कृष्ण भनेको अजर हो। खै कुरो बुझेको भागवत सुनेर मात्रै हुँदैन नि त। तारतम वाणीमा प्राणनाथजीले खोलिदिनु भएको छ कि निजानन्द स्वामी देवचन्द्रजीले 14 वर्ष भागवत किन सुनेको त? हो, त्यसका 14 वर्षसम्म श्रीमद् भागवत सुनेर कृष्ण नामको महिमा लिएर आउनु भएको। अनि त्यही त हामी कृष्ण प्रणामी धर्म अवलम्बीहरूले, जसलाई हामी भागवत पनि मान्छौँ,
हामी तारतम वाणी नै मान्छौँ। र हाम्रो लक्ष्य भनेकै कृष्णको परमधाममा जाने। संसारको रचना भएको थिएन तब नि परमधाम थियो। के के थिएन? ब्रह्मा विष्णु रुद्र सुरपति नासुरा नैव पृथ्वी नापुर नाग्नि न गगन तलाउ सूर्यज्योति सत्यमेकम जयति तत्पदम सच्चिदानन्द मूर्ति। जब संसारमा मोह थिएन, ना निराकार, ना शून्य, ना निर्गुण, ना निरञ्जन, ना ईश्वर, ना मूल प्रकृति, कौतादिन क्या अवविधि, केही पनि नहुँदा श्री कृष्णको दिव्य परमधाम थियो। त्यो 25 पक्ष परमधाम थियो। अब हामीलाई 12,000 ब्रह्मप्रियहरूलाई संसारको खेला हेर्न मन लाग्यो हुनाले आगो पानी पत्थर पुजी भुल्ने छौ मलाई, विषयको वासनामा होस हराई भनेर राज्यले रोक्नुभयो तीनचोटि। धनी वर्ज तीन बेर तब हम माग्या फेर फेर फेर, तीनचोटिसम्म माग्यौँ। अनि यो संसार बन्यो। ब्रह्म सृष्टि के तीन ब्रह्माण्ड जो अब चाहिँ ब्रह्म सृष्टि के कारण आप आयो तीन वास्ते सखी पूरे मनोरथ तीन। यस्तो पवित्र सखीको मनको मनोरथ पूर्ण गर्नको लागि तेस्रो ब्रह्माण्डको रचना भयो। यो जागनीको ब्रह्माण्ड हो। आज कृष्ण नामको महिमा हामीले गाउन पाएका छौँ। आउनुहोस्, अब अन्तिमको सारमा बताउँदैछु तारतम वाणीको। पर न आवे तोल एकने मुख श्री कृष्ण कहन्त, प्रसिद्ध प्रकट पादरी किविता किव करन्त, कोटि करो नरमेध अश्वमेध अनन्त, अनेक धर्म धरा विषय तीर्थवास बसन्त। कृष्ण भन्नु कति ठुलो रहेछ। देवताको नाम 18 चोटि लिनु, कृष्णको नाम एकचोटि लिनु त सबैभन्दा धेरै हो। त्यसकारण मन्त्र कतिवटा छन्? सप्तकोटि महामन्त्र चित्तमी ब्रह्मकारका एक एव परमन्त्र श्रीकृष्ण अक्षरद्वयम। 7 कोटी मन्त्रहरू छन्, तर त्यो मन्त्र जप्नु एकतिर राख्नु, कृष्ण भन्नु एकतिर, कृष्णै भजेको धेरै ठुलो हुन्छ। बोल कृष्ण कन्हैयालाल की। त्यही भएर प्राणनाथजीले पर नआवे तोल एकने मुख श्री कृष्ण कन्त, एकचोटि कृष्ण भन्नु बराबर कुनै देवी देवताको जप यज्ञ तीर्थ साधन होम जप तप गर्नु भन्दा पनि ठुलो कृष्ण नाम। कृष्णति मंगलम नाम यस्य वाचि प्रवर्तते भस्मिन भवन्ति सदस्तु महापातक कोटय। कृष्ण भन्नु बराबर संसारमा
केही छैन। कृष्ण त्यस्तो हो। अब हामीले अनेक
भन्ने होइन, लीला कृष्ण कृष्ण यहाँ भन्नु त अनेक धर्म धरा विषय। यो धरा भनेको पृथ्वीमा धेरै धर्महरू छन्, सबै धर्म अँगाल्दै जानुहोस्, तर कृष्ण भनिएन भने त्यो पुरा हुँदैन। निज नाम पढा सब तिन पढा सब मन्त्रनका भेद, निज नाम बिना नर खाली गए पढ पढ चारौं वेद। निज नाम कानबाट सुनेको
छैन भने चारै वेद पढे पनि, रामायण कण्ठ भए पनि, सत्र पुराण कण्ठ गरे पनि, यदि तारतम्य त कानबाट लिएको छैन भने संसारको मायाजालमा घुम्नुपर्छ। पुनरुपी जननम पुनरुपी मरणम पुनरुपी जननी जठरे शयनम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। पुनः जन्मन पुनः मर्नु, 84मा पर्नु, आमाको गर्भमा पर्नु, यो दुःखबाट छुटकारा प्राप्त गर्नलाई कृष्णको नाम लिनुपर्छ, कृष्णको भक्ति गर्नुपर्छ, कृष्णको चरणमा जानुपर्छ। यही नै आज हजुर हामी सबैलाई भागवतले सिकाएको हो। कृष्ण कन्हैयालाल की। भागवत पढेर मर्न सिक्नु भनेको छ। भागवत पढेर मर्न सिक्नु। हेर्नुहोस् अब कस्तो इम्पोर्टेन्ट शब्द छ यो, भागवत पढेर मर्न सिक्नु, रामायण
पढेर नि गर्न सिक्नु, महाभारत पढेर नि नगर्न सिक्नु। कस्तो नगर्नु? दुर्योधनले के गर्यो, शकुनीले के गरे?
हो, महाभारत पढेर नगर्न सिक्नु, रामायण पढेर गर्न सिक्नु, भागवत पढेर मर्न सिक्नु, तारतम वाणी पढेर संसार सागरबाट तर्न सिक्नु। बोलो कृष्ण कन्हैयालालको। यदि हामी संसारको सागरमा यही नारायणी नदीमा गएर हाम फाल्यौँ भने हाम्रो ज्यान बाँच्दैन, हामी ढुङ्गामा गएर पछारिन्छौँ। तर तारतम वाणी तारतम सागरमा हजुर जानुभयो भने तपाईँ श्री राजीको चरणमा गएर पुग्नुहुन्छ। बोलो कृष्ण कन्हैयालाल के। राज्यको चरणको सागर हो, जसको नाम हो कुलजम स्वरूप, जसको नाम हो सुसंविद, जसको नाम हो तारतम सागर, जसको नाम हो स्वरूप साहेब। सागरको पानी कसैले बाल्टीमा लान्छन्, कसैले टडकमा लान्छन्, कसैले टडकमा लान्छन्, होइन, कसैले गाग्रोमा लान्छन्, तर सागरमा पानी जतिको तति नै हुन्छ। त्यसकारण तारतम वाणी तारतम सागर यति महान ज्ञान हो। तारतम वाणी तारतम सागरको विषयमा पूर्व पराकालमा धेरै भनिएको छ। या तारतम वाणीको विषयमा एउटा भजन छ, सबैले सुनौ अनि हामी आरती गर्नेछौँ है त। सबैले दोहोऱ्याउनु होला। तारतम वाणीको विषयमा एउटा सद्गुरु की वाणी पढ़ने से जीवन हमारा सुंदर होगा। सद्गुरु की वाणी पढ़ने से जीवन हमारा सुंदर होगा। जीवन हमारा सुंदर होगा। जीवन हमारा सुंदर होगा। सद्गुरु की वाणी पढ़ने से जीवन हमारा सुंदर होगा। राधे श्यामा। भवसागर तर जाएंगे और बेड़ा पार होगा। भवसागर तर जाएंगे और बेड़ा पार होगा। सद्गुरु की वाणी पढ़ने से जीवन हमारा सुंदर होगा। सद्गुरु की वाणी पढ़ने से जीवन हमारा सुंदर। कति मिठो चौपाई छ है, ध्यान दिनु, सुन्दै जानु होला। रहेंगे संसार में सुरता हो निज धाम में, रहेंगे संसार में सुरता हो निज धाम में, अपने मूल मिलावा में मिलन होगा। अपने मूल मिलावा में मिलन होगा। अपने धाम धनी जिसो मिलन होगा। जीवन हमारा सुंदर होगा। सद्गुरु की वाणी पढ़ने से जीवन हमारा सुंदर होगा। राधे श्यामा। ये माया तो आनी जानी झूठा ये संसार है, ये माया तो आनी जानी झूठा ये संसार है। राज नाम जपले बंदे इसे बेड़ा पार है, राज नाम जपले बंदे इसे बेड़ा पार है। अपने मूल मिलावा में मिलन होगा, अपने मूल मिलावा में मिलन होगा। जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। सद्गुरु की वाणी पढ़ने से जीवन हमारा सुंदर हो। राधे श्यामा। रहेंगे संसार में सुरता हो निज धाम में, रहेंगे संसार में सुरता हो निज धाम में, अपने मूल मिलावा में मिलन होगा, अपने मूल मिलावा में मिलन होगा, अपने धाम धनी जिसो मिलन होगा, अपने धाम धनी जिसो सुंदर होगा, अपने मूल मिलावा में मिलन होगा, जीवन हमारा सुंदर होगा। सदगुरु की वाणी पढ़ने से जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर हो। चौपाईको अलिकति बाँकी छ। सिद्ध करो कै साधना विप्रमुख वेद वदन्त, सकल क्रिया से धर्मपात दया करो जीव जन्त, व्रत करो विधि बिना सतीता शीलवन्त, भेषधरो साधु सन्तन ज्ञानी ज्ञान कथन्त, तपसी बहुविध देह नमो सर्वंग दुख सन्त, परतोलन आवेगन श्री कृष्ण कहन्त, श्री मेहराज के मुख जो बनि हृदय रमन्त, चौधै भवन्ते जित्यो धन्य धन्य कुलवन्त। तारतम वाणीको सार यही हो। यो अहिले भित्र पढ्दै हुनुहुन्छ तारतम वाणी, यहाँ पनि कथा भइरहेको छ भागवतको तारतम
वाणीको पाठ पनि भागवतको भइरहेछ भित्र। र हाम्रो यो अथा सप्ताह हामी 28 गतेबाट पुष्पार्पण गर्दै गर्दै आएका छौँ र आज सप्ताह पारण ज्ञान भएको अन्तिम प्राणनाथजीले भन्नुभयो मुख श्री कृष्ण कहन्त, कृष्णलाई छोड्नु हुँदैन भनेको छ। श्री कृष्ण हाम्रो आत्माको मालिक हुनुहुन्छ, जसलाई चिरादित्यम किशोरङ्गम परिधाम्ने विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम भनिएको छ। सनातन दिव्य आनन्द नै श्री कृष्ण हुनुहुन्छ। यस्ता परब्रह्म श्री कृष्ण कहिले भुल्नु हुँदैन, सधैँ
हेर्दा पनि बस्दा पनि बोल्दा पनि। अघि नै भन्नुभएको थियो महाराजजीले, गच्छनम तिष्ठनम सोपनम वापि पिबनम भुञ्जनम जपन तथा कृष्ण कृष्ण तिमुच्यत पाप काँचुकात। खाँदा पिउँदा उठ्दा बस्दा हिँड्दा बोल्दा पनि कृष्ण कृष्ण भन्नु, ठेस लाग्दा पनि कृष्ण भन्नु, आमा बुवा भन्नुभन्दा कृष्ण भन्नु, राज्जी भन्नु, श्याम भन्नु, धामधनी भन्नु, परवरदिगार भन्नु, मालिक भन्नु, हे पिउ भन्नु, हे पुरुषोत्तम भन्नु, हे अक्षरातीत मालिक भन्नु। त्यो भन्यो भने करोडौँ यज्ञ गरेको भन्दा पनि ठुलो श्री कृष्णको महिमा हुन्छ। हामीले तारतम वाणी उठ्ता बस्दा हरदम उठ्ता बेसता रमतारे बालो चित्त तिथि अलगुण थाई ज्यारे बछडाले वन पधारे तेरे त्यारे रोमा तादिन जाए। यसरी गोपिनीहरूले ब्रजमण्डलमा उनै श्री कृष्णलाई आज दहीमा नचाउँथ्यो, अमिलो दहीमा सुन्नुभयो नि अघि, सुरेश महेश गणेश दिनेश ध्यान धरे पर पार न पाया, ताको ब्रिज की छोरिया छचिया पे नाच नचाया। ब्रजमण्डलमा ती गोपिनीहरूले कृष्णलाई अमिलो मोहीमा अमिलो दहीमा नचाइदिन्थे, कृष्ण नाच्नुहुन्थ्यो। तर तिनै कृष्णलाई ब्रह्माजीले, नारदले, शिवले ध्यान गर्दा पाउन सकेनन्। यस्ता श्री कृष्णको भजन गरौँ भन्ने नै यो धर्मको सिद्धान्त हो। महामती प्राणनाथले पिउना तमाकु छोड्दो और माछ मछली सब शराब और सबका पर्दा र चोरी न कब्ब भनेर धर्मको सिद्धान्त राखिदिनु भयो। जसले श्री कृष्णलाई मान्छ उसको सबै यो संसारबाट बेडा पार हुन्छ र आत्माको गन्तव्य स्थान प्राप्त हुन्छ भन्ने नै दिव्य परमधामलाई प्राप्त गर्छ। यो प्रकारले पनि सम्झाउनु भएको छ। एकोपि कृष्ण सकृता प्रणामो दशा समेत ब्रवीतेन तुल्य दशा समेति पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। बोलो कृष्ण कन्हैयालाल की। कृष्ण प्रणामीको कहिल्यै जन्म गर्भमा आउनु पर्दैन यदि साँच्चै कृष्ण भक्ति गरेको छ भने। यो कसले भनेको? भीष्म पितामहले भन्नुभयो पाण्डव गीतामा गएर एकोपि कृष्ण सकृता प्रणामो दशा समेत ब्रवीतेन तुल्य दशा समेति पुनरेति जन्म, दशा से अश्वमेध गर्यो भने पुनः जन्म लिन आउनुपर्छ। तर कृष्णलाई प्रणाम गरियो भने परमधामको पात्र होइन्छ, परमधाममा जाइन्छ, पुनर्जन्म नविद्यते, जन्मेर आउनु पर्दैन, जन्म मरणमा आउनु पर्दैन। त्यही नै कृष्ण प्रणामी धर्मको लक्ष्य हो। कोही रामलाई मान्छन् राम प्रणामी, कोही देवीलाई मान्ने देवी प्रणामी, कोही हनुमानलाई मान्ने हनुमान प्रणामी, कोही शिवलाई मान्ने शिव प्रणामी, सबै देवतालाई मान्ने देव प्रणामी, तर कृष्णलाई मान्ने कृष्ण प्रणामी। यो सबैको सार यही नै हो। यो तारतम वाणीको पनि सार, भागवतको पनि सार, कृष्ण प्रणामी धर्मको पनि भनाइ सार यति नै हो भन्दै अब हाम्रो सबैजनालाई यिनै नम्र निवेदन भाव राख्दै राख्दै हाम्रो आरती हुन गइरहेको छ। कति सम्मानको समय छ, आउनुहोस्। अब हामी सम्मान गरिदिनको लागि हाम्रो आदरणीय महाराजजी कृष्ण मङ्गल महाराजजीबाट सम्मान हुन गइरहेको छ। अनि हामी त्यसपछि हामी आरती गर्नेछौँ। अब।
ल गुरुजीले बिट मार्नुभयो, धन्यवाद छ। कति मिठो प्रवचन, दुई तीनवटा भजन कति नचाउनु भयो सबै सुन्दर साथजीले। हाम्रा उद्धव गुरुजीलाई कोटि कोटि प्रेम प्रणाम छ। अब आदरणीय भक्तजन, हामी आरती गर्छौँ, प्रसाद लिन्छौँ अनि जान्छौँ। आरती नगरुन्जेलसम्म हजुरले जान पाउनुहुन्न।
त्यसैले म दुई चारवटा सम्मान छ, अलिकति नाम पनि उच्चारण गर्छु अनि सम्मान पनि गर्ने हो। सबैको सम्मान गर्दै गर्दै हामी फेरि घरतिर लाग्नेछौँ। भोलि फेरि हामी पूर्णाहुतिको कार्यक्रम छ। आज के छ भन्दा अहिले लक्ष्यबत्ती प्रज्वलनको कार्यक्रम छ है। बेलुकाको समयमा जब यहाँ राज्यको आरती हुन्छ, ठिक सन्ध्याको समयमा लक्ष्यबत्तीको प्रज्वलन, अहिले होइन, लक्ष्यबत्ती प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। त्यो पनि हजुरहरूले दर्शन गर्नुपर्छ। कमला सिलवालज्यू चितवन निवासीले 3050 रुपियाँ प्रदान गर्नुभएको छ। कमला सिलवालज्यूलाई धेरै धेरै धन्यवाद। कमला सिलवालज्यू, परमात्माको कृपा रहिरहोस्। यहाँ आएर सम्मान लिनका लागि सादर अनुरोध गरिन्छ। कमला सिलवाल आइदिनु होला चितवनबाट। मनकुमारी खतिवडा पुलचोकबाट 505 रुपियाँ प्रदान गर्नुहुन्छ। तुलसी माया गौतमले नवलपुरबाट 505 रुपियाँ प्रदान गर्नुभएको छ। भरत सुवेदीज्यू पर्साबाट उहाँले 1500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ श्यामनगर बुढौलीका अध्यक्ष महोदय हुनुहुन्छ। आएर प्रसाद लिइदिने, सम्मान प्रसाद लिइदिनका लागि अनुरोध गरिन्छ। गोपाल तिमिल सिन्हाजीले रनपा 10बाट 505 रुपियाँ प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद छ। तपाईँलाई परमात्माको कृपा रहिरहोस् भन्ने हामी कामना गर्दछौँ। नरबहादुर अधिकारी नगद 1000 परसौनीबाट प्रदान गर्नुभएको छ। नरबहादुर अधिकारी कमला सिलवाल 3050 रुपियाँ प्रदान गर्नुभएको छ। लाखवतीवाला जानुहुन्छ? ए तपाईँ पनि हुन्छ, प्रणाम। ल तपाईँलाई धेरै धेरै धन्यवाद परमात्माको।
Background music.
Kamala दिदी बुटवलबाट आउनुभयो, बिहानै आउनुभयो, हिजै आउनुभएको थियो। अहिले लक्ष्यवती उहाँहरूले बाल्दै हुनुहुन्छ। ल यस्तो रहेछ नि, लक्ष्यवती प्रज्वलन गरेर उहाँहरू जानुहुने रहेछ, बुटवल जानुहुने रहेछ। त्यसैले होइन दिदी, त्यही होइन। अनि लक्ष्यवती अहिले प्रज्वलन गरिन्छ एकछिनपछि यहाँको आरतीमा। नरबहादुर अधिकारीज्यू उहाँले पर्सौनीबाट 1000 रुपियाँ प्रदान गर्नुभएको छ। 2 बोरा चामल, काउली 80 किलो, 4 किलो टमाटर प्रदान गर्नुभयो। गङ्गा खरेलज्यूले ज्यामिरेबाट 2600 रुपियाँ भोजनको सेवाको लागि प्रदान गर्नुभएको छ। अञ्जना खरेल खनालले भरतपुर 9बाट 2505 रुपियाँ प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। यहाँ हुनुहुन्छ भने आएर सम्मान लिइदिनका लागि सादर अनुरोध छ। त्यस्तै गरेर आदरणीय भक्तजन, यहाँ मैले धेरै सबैको नाम लिइसकेको छु, यो लिइसकेको छु। अब दिपेन्द्र युवा उहाँको पनि नाम लिइसकेको छु, यहाँको पनि नाम मैले के यमुना दाहाल टिकाथली काठमाडौँबाट 1100 रुपियाँ प्रदान गर्नुभएको छ। हरिप्रसाद बजगाईज्यूले निजगढ 3बाट 12बाट 505 रुपियाँ प्रदान गर्नुभएको छ। एन्जल उज्जवल पौडेलले ललितपुरबाट 1005 रुपियाँ प्रदान गर्नुभएको छ। मनकामना काफले, भावना काफले अस्ट्रेलियाबाट 2100 रुपियाँ प्रदान गर्नुभएको छ। श्रीराज काफले, शान्ता काफले गोकर्णबाट 5000 रुपियाँ उहाँले प्रदान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, साधुवाद छ। परमात्माको कृपा रहिरहोस् भन्ने हामी कामना गर्दछौँ। अब केही नामहरू, माया खड्काज्यूले बुटवलबाट 2100 रुपियाँ प्रदान गर्नुभएको छ। माया खड्काज्यूलाई धेरै धेरै धन्यवाद छ। माया खड्काज्यू हजुर यहाँ हुनुहुन्छ भने आइदिनु होला प्रसाद दिनका लागि। श्रीकृष्ण प्रणामी धामधनी मन्दिर ज्यामिरेबाट 5800 रुपियाँ प्रदान गरेर उहाँले जम्मा गरेर प्रदान गर्नुभएको थियो। धामधनी मन्दिरका सम्पूर्ण अध्यक्ष लगायत सबै पदाधिकारीज्यूलाई धेरै धेरै धन्यवाद छ। श्रीकृष्ण प्रणामी धामधनी मन्दिर ज्यामिरे मकवानपुर 5800 रुपियाँ प्रदान गर्नुभएको छ। अनि यसै गरेर मन्जु गिरी मनहरीबाट मन्जु गिरीले मनहरीबाट 500 रुपियाँ प्रदान गर्नुभएको छ। सीता गिरीले मनहरीबाट 505 रुपियाँ प्रदान गर्नुभएको छ। तिलक कुमारी गिरीले 505 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै गरेर तुलसी माया गौतमले नवलपुरबाट 505 रुपियाँ प्रदान गर्नुभएको छ। सावित्री देवी खनालज्यूले नवलपुरबाट 505 रुपियाँ प्रदान गर्नुभएको छ। सूर्यकुमार सूर्य विदाम पण्डितज्यूले काठमाडौँबाट 1010 रुपियाँ प्रदान गर्नुभएको छ। हेर्नुहोस् त सबैजनाले कति सेवा गरिरहनु भएको छ। सबै भक्तजनलाई परमात्मा राज्यको कृपा लागिरहोस्, यही कामना हामी गर्दछौँ। कृष्ण प्रसाद पौडेलज्यूले निजगढ लालबाट प्रदान गर्नुभएको यो कुरा मैले भनिसकेको रहेछु। र यति भक्तजन सुन्दर साजीले सेवा गरिरहनु भएको छ र हजुरहरूको सेवा अवश्य पनि श्री राज्यका चरण कमलसँग पुग्दछ। तपाईँहरूलाई श्री राज्य श्यामाजीको कृपा रहिरहोस्, राज्यको आशीर्वाद लागिरहोस्, तपाईँहरूको जीवनमा सुस्वास्थ्य दीर्घायुको कामना परमात्मा राज्यले प्रदान गरून् भन्ने हामी कामना सहित आउनु सुन्दर साथजी। अब अब अहिले लक्षवती अहिले बाल्ने रहेछ। हाम्रो वासुदेव गुरुजी कता हुनुहुन्छ? तपाईँ तयार रहनु त्यहाँ। अनि आमाहरू जो बुटवलबाट आउनुभएको छ लक्ष्यवती प्रज्वलन गर्नका लागि, तपाईँहरू कहाँ बनाउनु भएको छ? यो पण्डालको मुन्तिर चाहिँ बनाउनु हुँदैन, बनाए पनि त्यहाँ ठक्क बनाए पनि मन्दिर परिक्रमा तपाईँहरूले यहाँ प्रज्वलन गर्नु, आरती पछाडि ठ्याक्कै त्यो लगेर आरती लगेर प्रज्वलन गर्नु, त्यहाँ जलाए प्रज्वलन गरिसकेपछि तपाईँहरूले शिरमा राखेर कति सक्नुहुन्छ मन्दिर वरिपरि घुमाएर अगाडिपट्टि राख्नु, यहाँ नराख्नु पण्डालको माथि है। हजुरले त्यसो गरी बक्सेला। कृष्ण कन्हैया लाल की जय, श्री निजानन्द स्वामी की जय, श्री प्राणनाथ प्यारे की जय, श्री बाइजुराज महारानी की, महाराजा छत्रसाल की जय, कृष्ण कृपा धाम की, तिनौपुरी धाम की, सबै गुरुजन की, सबै भक्तजन की, देवघाट धाम की जय, सप्ताहव्यापी ज्ञान महायज्ञ की जय, सबै भक्तका पितृ आत्माहरू की जय।
हालाकि स्वामी ल धाम की जय।
ल भक्तजन, आजको कार्यक्रम यो दिउँसोको कार्यक्रम यहाँ विसर्जन हुन्छ। बेलुकाको समयमा फेरि हामी महात्म्यको प्रसङ्ग सुन्नेछौँ। तबसम्म सबैजनालाई त्यसबेला पनि उपस्थित भएर कथा श्रवण गरिदिनका लागि हार्दिक अनुरोध गर्दै अहिलेको कार्यक्रमबाट अब आरतीबाट हामी विश्राम गर्छौँ।
सबैजना वर वर आउनु होला, आरतीको समय भएको छ, उठ्नुहोस्। अब हजुरहरू कुर्सीबाट उठ्नुहोस् आरतीको समयमा। पूर्ण ब्रह्म ब्रह्म सैन्यारे आनन्द खण्ड अपारे शिव सनकादिक आदिक इन्दिक शेषन पावे अपार अगमा जानी के निगम कहावे खोजी खोजी पछिहारी जानी के मूल धनी अंगना अपने सो घर आए हमारे। श्री ठकुरानी जी सखी न सुत बाल लेके संग पधारे त्रिगुण फांस की फंद परे के सो फंदा निरवार वारी वारी जाऊं मैं अपने पिया जी पर शोभा मुख से न आए सिंहासन आसन बैठाड़ो श्री छत्रसाल गुण गाए महाराजा गुण गाए कृष्ण प्रभु जी।
हाम्रो पुजारीजी महाराज कहाँ जानुभयो? वासुदेव पुजारीजी, पण्डितजी हजुर आउनु पर्यो छिटोभन्दा छिटो। आदरणीय पछाडि रहनुभएका सुन्दर साथीहरू, यहाँ आरतीको समय भएको छ, लक्ष्य दीप पनि छ र आउनुहोस्, अगाडि बढ्नु होला। यहाँ लक्ष्य दीप सल्काएपछि हजुरहरूले यहाँ राख्ने होइन, उही मन्दिरमा लिएर गइहाल्नुपर्छ यहाँ, किनभने आगोले अलिकति डिस्टर्ब गर्छ। त्यही भएको हुनाले हजुर लक्ष्य दीप लिएर मन्दिरमा गएर परिक्रमा गर्नु होला र आउनुहोस्। हाम्रो अब आरती जलाइदिनुहोस् र
बोले कृष्ण कन्हैया लाल की जय। परम आदरणीय सुन्दर साथजी, यहाँ बुटोलबाट आउनुहुने परम आदरणीय सुन्दर साथजीहरूले यहाँ लक्ष्यवती लाखबत्ती बाल्ने उद्देश्यले आउनु भएको छ र उहाँहरूले चाहिँ धामवासी राधिका खड्काज्यूको नाममा बुहारी माया खड्का र अनि छोरीहरू कमला सिलवाल अनि माया अर्को खगेश्वरी खड्काज्यू छोरी मिलेर लाखबत्ती बाल्नु भएको छ। तिनटी आमाहरू
पुजारीजी तल जानु।
धामवासी तिनैजना आमाको नाममा उहाँहरूले लक्ष्यवती प्रज्वलित गर्दै हुनुहुन्छ। त्यसैको नाममा अब हामी आरती गर्छौँ अनि आरती पछाडि अनि यो आरतीबाट अनि लक्ष्यवती अनि प्रज्वलन गरेर हामी उता लिएर जानेछौँ। बोले कृष्ण कन्हैया लाल की।
माया खड्का आमालाई धेरै धेरै धन्यवाद छ।
आरती जलाइदिनुहोस्, आरती जलाइदिनु, आरती जलाइदिनु होला।
अब जानुहोस्।
प्राणनाथ भज रे स्वामी प्राणनाथ भज रे, ब्रह्मा सृष्टि के कारण ब्रह्म मुनियों के कारण सुंदर रूप धरे स्वामी प्राण।
करो स्वामी, अपना दीन उबारो, अपना भक्त उबारो, प्रभु अंतर्यामी स्वामी प्राणनाथ भज रे। आरती कृष्ण
मुरारी के, श्री गिरधर कृष्ण मुरारी के, आरती कुंज
बिहारी के, श्री गिरधर कृष्ण मुरारी के, गले में वैजयंती माला, बजावे मुरली मधुर झाला। नंद के नंद आनंद कंद, मोहन विधि कंद, राधिका रमण बिहारी के, श्री गिरधर कृष्ण मुरारी के, आरती कुंज बिहारी के, श्री गिरधर कृष्ण मुरारी के। जहाँ से प्रगट भई गंगा, वहाँ पर होए सभी गंगा। बसे बसित जटा के बीच, चरण धर शिश चरण छवि श्यामा प्यारी के, श्री गिरधर कृष्ण मुरारी के, आरती कुंज बिहारी के, श्री गिरधर कृष्ण मुरारी के, आरती कुंज बिहारी के, श्री गिरधर कृष्ण मुरारी के, श्री गिरधर कृष्ण मुरारी के, श्री गिरधर कृष्ण मुरारी के। अब हामी परिक्रमा। प्रथम।